केही दिन यता लागुऔषध नियन्त्रण ब्युरोले लागुऔषध कारोबारीहरूलाई ठूलो परिमाणमा लागुऔषधसहित पक्राउ गरी लागुऔषध नियन्त्रण ऐन 2033 बमोजिम कारवाही गरिरहेको छ। सोही क्रममा काठमाडौँ भित्राउँदै गरेको गाडी चेक जाँच गर्ने क्रममा चामलको बोराभित्र लागुऔषध भेटिएपछि दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको खडन नगरपालिका 11 बस्ने 47 वर्षीय रामलोचन मुखिया र सप्तरीकै बरथवा नगरपालिका 11 घर भई काठमाडौँ बस्ने 47 वर्षकै कमल अधिकारी रहेका छन्। लागुऔषध नियन्त्रण ब्युरोबाट नागढुङ्गा थानकोट चेकपोस्टमा खटिएको प्रहरी टोली र थानकोट चेकपोस्टको संयुक्त प्रहरी टोलीले काठमाडौँ उपत्यकाभित्र नै गाडीहरू चेक जाँच गर्ने क्रममा चामलको बोराबाट लागुऔषध बरामद भएको हो। उनीहरूबाट 2478 एम्पुल, 3308 नाइट्रोभेट, 685 बुप्रेनोर्फिन र 951 फेनारागन ट्याब्लेट बरामद गरिएको हो। उक्त लागुऔषध रामलोचनले काठमाडौँ भित्र्याउन थालेको थियो। उनले भित्र्याएको लागुऔषध अधिकारीले बिक्री वितरण गर्ने गरेकाले उनलाई पनि पक्राउ गरेको लागुऔषध नियन्त्रण ब्युरो काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। वैशाख 6 गते पक्राउ परेका उनीहरूबारे थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ।